पट्टि यहाँ त कस्तो कलर, मेरो मोबाइल कलरै कस्तो आउँछ कि यहाँ। यो चाहिँ मासु पसल हो। घरबार भ्लग स्टार्ट गर्नु भने त गर्नै पाएन।
के भयो मेरो भारी?
माकुरा के। Hello everyone, welcome to my new vlog video. यहाँलाई स्वागत छ बबिता मगर युट्युब च्यानलमा। हजुरहरू चाहिँ कस्तो हुनुहुन्छ? म चाहिँ एकदम ठिकठाक छु। I hope हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी बिहान बिहानको समय छ अनि बिहानै छ, हामी चाहिँ दाउरा काट्न जानु लागेको। पारिपट्टि मान्छेले हेरिरहेको छ। हामी चाहिँ दाउरा काट्न जानु लागेको अनि मेरो चाहिँ देउरानी कान्छी छ यिनी। हेलो भनिदियो, हेलो हेलो भनिदियो, हेलो भने। त्यसपछि हामी चाहिँ दाउरा काट्न जानु लागेको। उहाँ पारिबाट जानु दाउरा काट्नलाई। दाउरा चाहिँ पाउँछ कि पाउँदैन। कुखुरा चरिरहेको रहेछ, कसको हो नि। हामी चाहिँ यहाँ सुई सुई हिँडिरहेको। हामी चाहिँ यहाँ डाँडा घर आइपुग्यो। हामी यहाँबाट कति बेर लाग्छ? हाम्रो घरबाट 15-20 मिनट लाग्छ जति लाग्छ दाउरा काट्ने ठाउँमा। यो चाहिँ मासु पसल हो। यता स्वास्थ्य चौकी हो। ऊ त्यहाँनिर चाहिँ मान्छेहरू बस्ने अनि ऊ त्यो चाहिँ पसल घर हो यतातिरको एउटा। वहाँनिर चाहिँ स्कुल छ फेरि। यता तलतिर के भन्छ मेडिकल। के बिर्स्यो भने बिर्सिहाल्यो।
अहिले तपाईँले के भने भने त्यहाँ के ल्याइदिनु भन्छ, बिर्सेर मऱ्यो भन्छ।
भोक लाग्यो। ए पैसा त्यहाँ पसलमा पैसा दिन्थ्यो, त्यो बिर्स्यो भने। कस्तो मधुरो देखिरहेको स्कुल। तर उतापट्टि कस्तो दामी ग्राउन्ड छ है। त्यहाँबाट चाहिँ पछाडिबाट देखेको एउटा एउटा मात्रै। ट्याक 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 लाएर हेरिरहेको। घरबार भ्लग स्टार्ट गर्नु भने त गर्नै पाएन। मान्छे झ्याउ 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 थियो अनि के गरी बस्नु भनेर नगरेको। बाटोमा रोडमा आएर गरेको, रोडमा पनि मान्छेले देखिसकेन भने त मान्छे आइहाल्यो। आज हामीलाई खेतला बोलाइरहेको थियो अनि म आज सिन्धुली जाने हो कि भनेर आउँदिनँ भनेको हामीलाई के।
सिन्धुली सबैजनाले
अब मेरो सेउलीको गर्नु भनेर जानु पऱ्यो भने त्यही सेउलीको यता तलतिर त छैन होला है।
तल्ल तल्ल छ, निक्लिने गाह्रो हुन्छ,
तलतिर जानु। मैले अस्ति यहाँनिर एउटा दुइटा टुक्रा त्यो लामो लामो राखेको थियो, काटेको छैन।
बरु माथितिरबाट झर्नु सजिलो हुन्छ, तलतिर निक्लिने गाह्रो हुन्छ क्या, सक्दैन अप्ठ्यारो।
उता पर्दै थियो एकचोटि। तिमी हिजो कहाँ गएको?
हिजो कहाँ गएको र, कहाँ गएको?
दाउरा काट्नु गएन बिहान?
गएन झार,
मैले त दाउरा राखेको थिएँ भाइ, खोले ए रहेछ ऊ त्यो त ऊ माथि रहेछ।
गएन। अल्छी लाग्यो, अल्छी लाग्यो भन्दा नि आमा म घाँस काट्नु जानु भन भन्नु थाल्यो अनि छोडेर म घरमै भात पकाएँ, बसेँ गम के गम
भनेपछि म हिजो बस्या भए पनि खै म एक्लै हुने रहेछ त नि।
खाइदिएँ। के भन्छ के गर्नु थियो होला है?
म यहाँ बसेको भए हिजो झार काट्ने, हिजो बिहानदेखि झार काटेको मेरो हात हिजो पन्जा नलागेको हात त ढुट अनि एकछिन एकछिन आएको थियो।
झार काट्यो
अनि हामी दुईजना बस्दै बस्दै काटिदिएको। आज पनि बोलाइरहेको थियो कोदो गोड्नलाई। अनि आज चाहिँ अरू ओख्लेहरूलाई नभन्नु, म दरे कान्छी लिएर आउँछु भने म तिमीलाई तिनचोटि लान्छु भने चाहिँ तिनैचोटि पाएन।
अनि 1 रुपियाँ पैसा
चटपटे खाउँ भन्नु लागेको थियो, के खानु बिहान बिहान भनेर।
अलिअलि हिजो आएर
ओ यहाँ त यस्तो दामी यो उठा रहेछ त नि।
अहिलेसम्म आएको छैन। म
त्यही अस्ति त्यो ऊ पुऱ्याउनु चिठी पुऱ्याउनु जाँदाखेरि आएको थिएँ, त्यसपछि आएको थिएन भाइ यहाँनिर। त्यो माथि पनि दाउरा पाउँथ्यो त अस्ति त।
जाने हो फेरि म त आज
जाउँ ल, माथि माथि जानुपर्छ नत्र कहाँ पुग्छ। आज त हामी आधा घन्टा 2 घन्टा हुन्छ कि अलिअलि उतातिर
अनि यस्तो दामी छ,
त्यो कस्तो राम्रो त्यही काट्नु।
जाउँ न यता छिटो
ल जानुभन्दा अगाडि एकचोटि नाचेर देखाइदेऊ त।
नाच्नै आउँदैन।
नाचेर देखाइदेऊ न। कति धेरै गाडी भाइ जङ्गल, खोइ बाटो त्यस्तो भएर रहेछ दाउरा यही काट्छु म। यतातिर त स्याउ स्याउ जुगा लाग्छ फेरि। आमामामा जुगा से बचके रहना भने जस्तो। यहाँनिर त उ यहाँ रहेछ दाउरा, म यहीँ काट्छु, यहीँ काट्ने दाउरा। अब चाहिँ दाउरा काट्न सुरु गर्ने। उतातिर चाहिँ कान्छीले काट्न थालिसक्यो। कान्छीले चाहिँ पछाडिको कस्तो जिब्रो लतपट्या हो, पछाडिको दाउरा चाहिँ पुग्ने उसले पुर्याइसक्यो होला। म चाहिँ यहाँ ओर आएको। अनि यतातिर खासै दाउरा नपाउँदो रहेछ कि, अस्ति नै बेसरी पाउँथ्यो। पोहोरहरू चाहिँ डढेलोको दाउरा कति धेरै पाउँथ्यो, आजभोलि त डढेलोको दाउरै नपाउँदो रहेछ कि। अनि त्यही भएर यतातिर आएको। अनि अब यही यो चाहिँ गुराँसको दाउरा हो। अनि यो गुराँस चाहिँ कसले ढाले हो कि या त ढलेको हो, अनि चाहिँ सुकेको होला। अनि म चाहिँ काटेर लाने। परतिर दाउरा पायो भनेको दाउरा त काँचो रहेछ। अनि यहाँ दाउरा यहाँ रहेछ, तर यो सुक्यो है कस्तो हो नि।
मैले दाउरा पाएँ तर काँचो है सुक्यो, अहिले पनि काँचो रहेछ। यो नि कसमा यो त सुकेको रहेछ, यो चाहिँ यो सुकेको रहेछ। यही काट्छु अब म। मेरो चाहिँ लगभग भारी पुग्न लाग्यो अनि म चाहिँ दाउरा भारी हाल्ने। कान्छी चाहिँ उहाँ पर कहाँ कहाँ गएको छ क्या, अनि कति आउने हो चाहिँ। कान्छी, कान्छी आऊ, कति भयो? म भारी हाल्नु लाग्यो, खासै भारी त पुगे जस्तो छैन। अँ पुग्यो भन्दा नि भयो अब। ए अनि म चाहिँ भारी हाल्ने, कान्छी चाहिँ अहिले काटेर आउँछिन् अनि म चाहिँ भारी हाल्दै गर्नु पऱ्यो। कहाँ हाल्ने हो भारी? यहीँ डोको यहीँ हाल्ने हो कि यहीँ हाल्दा पनि हुन्छ, भारी हाल्नु पर्छ। आज त दाउराहरू खासै राम्रो छैन किनभने कस्तो चिसो छ नि त, चिसोले गर्दा दाउराहरू सबै कस्तो सुकेको छैन। घाम चाहिँ हिजो र अस्ति चाहिँ मर्ने गरी लागिरहेको थियो। अनि जे होस् दाउराहरू चाहिँ अलिअलि सुकेको छ, अस्तिहरू झन् कस्तो भ्यात्त थियो। अनि दाउरा चाहिँ पुरा चिसै छ आजभोलि पनि, अनि सबै गह्रौँ छ दाउरा पनि। मेरो भारी चाहिँ यो हेर्नु त ल, चिसो छ दाउरा चाहिँ, अनि गह्रौँ पनि हुन्छ होला। यो चाहिँ मेरो दाउरा हो। ल हेर्नु, डोको चाहिँ सानो छ अनि दाउरा पनि खासै धेरै त छैन, तर पनि चिसो भएर चाहिँ गह्रौँ हुन्छ होला। त्यो उताबाट आउँदैछिन् माथि, हामी त ऊ माथि गयो नि त, रोड माथितिरै गएको, अनि तलतिर गयो भने माथितिर उक्लिन पिरलो, अनि माथितिर गयो भने तलतिर झर्न पिरलो हुन्छ। अनि रोडमा आएपछि चाहिँ रोडै रोड जाने हो, अनि आनन्द हुन्छ जोस्। आएछ त भारी, भारी त टन्नै काटेछ त, टन्नै टन्नै। यो चाहिँ हाम्रो कान्छी। ऊ यहाँ बिसाउनु, यता ल्याउन, यता
काट्नु कि जाने?
काट्ने के हान्नु भन,
कुन त
जान मान्छे पनि काट्नु भने काट्नु, अल्छी लागेको छैन।
कुन त के भन्नु हजुर सेलाए के भयो मेरो भारी? ल
हामी चाहिँ एक एक भारी दाउरा पुर्याएर फेरि पनि काट्ने, एक एक भारी काट्ने भने दाउरा चाहिँ पाउँछ पाउँदैन। हाम्रो यो दाउरा भारी हो, यो चाहिँ मेरो, अनि यो चाहिँ कान्छीको भारी हो, दुई भारी। अनि हँसिया चाहिँ देखाउन पाउँछ पाउँदैन पनि। यता छिन् उनी, कता जाने हो अब? दाउरा चाहिँ पाउँछ पाउँदैन, उता माथितिर गएर तलतिर जाने कुरा छ, दाउरा चाहिँ पाउँदै पाउँदैन। मलाई चाहिँ थुप्रो दिन भइसक्यो कान कस्तो र्याउ र्याउ चिलाएको थियो कान, अनि त्यसपछि ढुम कस्तो डुम्म भइरहेको क्या, नसुने त होइन सुन्छ, कस्तो भइरहेको क्या कान। हिजो आँपको अचार नि खाइदियो, अनि सानो भ्यान्टाको अचार पनि खाइदियो, कस्तो भयो आज ज्वरो आउला जस्तै भयो
खाना खाएर गएको
घरमा चाउचाउ चुरा खाएर हिँडेर गएको, अनि 7:30 बजीतिर अनि उहाँ गएर एकछिनपछि माइजूले उ दिनुभयो दालमोट चिउरा, अनि अलिकति खायो। त्यसपछि खाएर अनि हामी काम गरेको, काम गरेर हामीले खाना 12-1 बजीतिर खायो। अनि 12-1 बजीतिर खाएर अनि फेरि दिउँसो खाना पकायो।
खाना पकाएर दिन्छ
त्यसपछि अनि के अन्त नखाएर अनि त्यसपछि उहाँ पर गएर एकछिन पर सरी अनि 1-2 बजी मेलामा आएको थियो।
खानको
अनि मेलामा आएर एकछिन बसेर अनि दिउँसो चाहिँ राधाले चिउरा खायो, चिउरा दालमोट। मलाई चाहिँ खानु मन लाग्यो नि, मैले चाहिँ खाएन। अनि बेलुका आउने बेला अनि चाउचाउ दिनुभएको थियो, चाउचाउ लिएर आएको। अहिले आउँदा त्यो चाउचाउ लिएर आउँछु भनेको थिएँ, फेरि कस्तो ल्याउनु बिर्सेछ। ती बस तिमी
हामी
चाहिँ अब चटपटे खाने। अब चाहिँ हामी घर जानु लागेको। उता ठस ठस बोक्दैछ। मेरो भाइ चाहिँ सला चला खाने बस्दा कुर्सीमा बस्ने अनि खाने।
हजुर सर, हजुर।
दुखाली लागेको भित्र बस्न, भित्र तातोमा झन् जस्तामा त है लास्ट हप्प हुने, तातोमा झन् यो जस्ताहरूबाट कस्तो हप्प पाउने। ए बर्बाद भयो, कति रुपियाँ गयो त्यहाँनिर बर्बाद भयो होला।
गयो होला।
हामी चाहिँ चटपटे खान बसेको यहाँनिर।
यहाँभन्दा ठुलोमा त दाउरा बोक्यो भने त मरिहाल्छ नि।
पाङ्बाहरूले भारी त्यति पुग्छ।
ल यही डोका मिलाएर हाल्यो भने दाउरा थोरै अट्छ।
बोक्नु नसक्ने हुन्छ नि। पिल्टी पिल्टी हुन्छ क्या सानो डोका, बरु ठुलोमा बरु एक कमाला भने नि।
डोका त ठुलै छ त, कति पिल्टी पिल्टी हाल्दा त हुँदैन।
मेरो चाहिँ सानो भएको छ।
ढाडमा अडिनु पऱ्यो नि डोको।
के छ त नि हजुरआमा हालखबर? हजुरआमा, धुलो खोर्सानी कतिको दबाई दिने हो?
धुलो खोर्सानी त अलिअलि हाल्दा हुँदैन?
ऊ हरिसान छैन हो?
हाले हरिसानी।
हाल्छ।
धुलो खोर्सानी नहाल्नु?
ल भयो, त्यसो भए हल्का हालिदिनु।
यहाँ चाहिँ खतरा गरेर बसिरहेछ, खतरा गरेर बसिरहेको, बसाइ भन्ने बसाइ।
त्यसले त अझै दुई थाल पचाउँछ।
त्यो फोक्सो के
चाहिँ हाम्रो चटपटे।
चटाइ।
खै चटपटे देखाउँदा। इस, चटपटे यो चाहिँ मामाले बनाउनु भएको चटपटे कस्तो मिठो हुन्छ यहाँ, त्यही भएर आएको। ऊ त्यसले सेतो सेतो हाब्रे।
मामाले हिजो पारेर जाउँ त नि भने त।
चटपटे यहाँ त कस्तो कलर, मेरो मोबाइलमा कलरै कस्तो आउँछ कि यहाँ त कस्तो दामी छ।
हरा झरे।
हजुर?
हरा झरे।
के झरे? के हो हरा? तपाईँले हरा बोकेर आउनु भयो?
ल गाइजहरू, अब हामी चाहिँ घर जान लागेको। अघि बिहान आएर चाहिँ हामीले दुई भारी दाउरा काटिराखेको थियो, एक भारी लिएर गयो अनि एक भारी फेरि खाना खाएर लिन आएको। यो है मेरो हारी चाहिँ यो प्लात्त परेको छ, भित्तामा अडेस लाग्यो। कस्तो यहाँ उ भयो क्या, यस्तो जङ्गलै जङ्गल छ नि यहाँ, यस्तो जङ्गल छ फेरि घारी छ। म चाहिँ ऊ तल रोडमा जानुपर्छ। हाम्रोतिर चाहिँ यस्तै छ। अनि काम चाहिँ अब दसैँ लगभग नजिकिँदैछ। अनि दाउरा हामी चाहिँ दाउरा चाहिँ दसैँ तिहारलाई चाहिँ टन्नै थुपारिरहेको छ कि, अनि त्यो भएर हामी चाहिँ दाउरा काट्न हिँडेका छौँ। अहिले लगभग 6-7 भारी चाहिँ काटिसक्यो हामीले चाहिँ। अनि दाउरा खासै धेर छैन, अनि टन्नै काट्नुपर्छ अझै धेरै। अनि अब दिन नै काल पनि आउन भ्याएर हुँदैन, अरू अरू कामहरू हुन्छ। अनि भ्याएको समयमा बिहानखेरि चाहिँ, अनि बिहान र यस्तो दिउँसोखेरि चाहिँ हामी दाउरा काट्न आउँछौँ। हजुरहरूकोतिर चाहिँ के कस्तो काम छ सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला है त। हजुरहरूकोतिर चाहिँ के कस्तो काम छ? हाम्रोतिर त यस्तै यस्तै नै काम छ, आजभोलि चाहिँ खासै काम छैन। अब काम त त्यस्तै हो, अब गाउँघरमा काम कहिले सकिने हो र। त्यही पनि अस्ति नै जस्तो असार साउन जस्तो चाहिँ भागादौडा भागाभाग गरेर चाहिँ काम गर्नु पर्दैन। अनि आजभोलिको काम चाहिँ यस्तै छ। सो गाइज त्यही हो, कान्छीले चाहिँ भारी तल हालिसक्यो, अनि म चाहिँ अब लिएर जाने, तर कस्तो अप्ठ्यारो बाटो छ, कसरी जाने हो अब, तैपनि लिएर जाऊँ। यहाँ बसेर भन्दा कसरी जाने, बरु बिस्तारै बिस्तारै गयो भने भारी छिटै पुगिन्छ। लगभग हामी आधा घन्टा घर पुग्छौँ। अनि त्यसपछि बाख्रा लिएर जाने। खाजा पनि अघि नै हामीले चटपटे बनाएर खाइसक्यो, त्यो भएर अनि खाजा खानु पर्दैन, हामी अघाइरहेको छ। अनि यहाँबाट गएर अनि घर गएर बाख्रा लिएर जाने। अनि त्यही हो आजको मेरो भ्लग चाहिँ आजको यस्तै भयो। फेरि अर्कोचोटि लिएर आउनेछु। भिडियोलाई चाहिँ माया गरिदिनु होला, धेरैभन्दा धेरै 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 माया गरिदिनु होला। मलाई चाहिँ हजुरहरूको एकदमै मायाको खाँचो छ। अनि त्यही हो, अब यदि हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ, नयाँ साथीहरू आउनुभएको छ भने चाहिँ बबिता मगर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। अनि पुरानो साथीहरूले चाहिँ माया गरिदिनु हुने नै छ, अझै धेरै माया गरिदिनु होला भन्दै अर्को भिडियो लिएर आउने नै छु यहाँहरूको माझमा भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Okay, bye bye.